जुन काठमाडौँ पृथ्वीनारायण शाहले एकीकरण गर्नका लागि अभियान चालेका थिए, त्यो दृश्यका लागि हामीले यो चन्द्रागिरीको केबुल कारबाट काठमाडौँलाई निहाल्न समेत सक्छौँ। हरिया सुन्दर डाँडा अनि केबुल कारका आवत जावत गर्ने डिब्बाहरूले मनै आनन्दित बनाउँछ। झण्डै 10 मिनटको यो यात्रामा काठमाडौँ उपत्यका मात्र होइन, हरिया वनजंगलमा रहेका जीव जन्तु पनि देख्न पाइन्छ। लहरै लागेका रुख तथा बुट्यान र हराभरा भएका डाँडा पाखाका सुन्दर दृश्यले जो सुकैको मन लोभ्याउने गरेको छ। चन्द्रागिरी केबुल कारको यो यात्रा सुरु हुन्छ थानकोटको त्रिभुवन पार्क परिसरबाट। करिब 2.5 किलोमिटर यात्रा पार गर्न केबुल कारबाट झण्डै 10 मिनट लाग्ने गरेको छ। झण्डै 10 मिनटको यात्रापछि हामी चन्द्रागिरीको टापुमा आइपुगेका छौँ। समुद्री सतहबाट 2551 मिटरको उचाइमा रहेको चन्द्रागिरी डाँडा मनोरम दृश्यका लागि मात्र नभई धार्मिक, सांस्कृतिक र पर्यटन प्रवर्धनका लागि पनि चर्चित छ।
हिमालमा चुकुर चुकुर टुक्रा टुक्रा गरेर हेरेको छु। एकैचोटि प्यानोरामिक हिमाल माछापुच्छ्रे अन्नपूर्णदेखि लिएर सगरमाथासम्म कहिले देखेको छैन। त्यो देखेर ओहो कस्तो हेरिरहनु, हेरेको जता हेरे पनि आँखा अड्किरहने, आँखा अडिरहने त्यस्तो ठाउँ लाग्यो।
चन्द्रागिरी भनेको काठमाडौँको टोपी जस्तो लाग्छ मलाई, असाध्यै राम्रो शिर जस्तो लाग्छ काठमाडौँको। र जति धेरै उच्च पहाड छ त्यति नै धेरै उच्च यहाँबाट देख्ने श्रृङ्खलाहरू देख्न पाइन्छ।
चन्द्रागिरी हिल्स प्रालीले सञ्चालनमा ल्याएको चन्द्रागिरी केबुल कारमा 38वटा मानिस चढ्ने र 3वटा सामान बोक्ने सहित 41वटा क्याबिन रहेका छन्। केबल कार सञ्चालनमा आएको एक वर्षमा करिब 5 लाख पर्यटकले चन्द्रागिरी डाँडा अवलोकन गरिसकेका छन्। सञ्चालकहरूले भने आन्तरिक पर्यटनलाई सुदृढ पार्दै देशको अर्थतन्त्रमा समेत टेवा पुर्याउने अपेक्षा गरेको बताउँछन्।
यो 11 महिनामा चाहिँ करिब 5.5 लाख जति चाहिँ पर्यटकहरूले यहाँ भिजिट गरिसक्नु भएको छ। र एउटा कन्सेप्ट चाहिँ कस्तो किसिमको कन्सेप्ट बसेको छ भने नेपालीहरू चाहे विदेशमा बस्ने नेपाली एनआरएनहरू होस् अथवा नेपालमा बस्ने कुनै पनि दुर्गम एरियामा बस्ने नेपालीहरू चाहिँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ वास्तवमा यो चन्द्रागिरी हिल्समा एकपटक जानुपर्छ भन्ने हरेक नेपालीलाई त्यो किसिमको एउटा कन्सेप्ट चाहिँ बनिराखेको चाहिँ अवस्था छ।
बाल बालिका, युवा र वृद्ध वृद्धाका लागि चन्द्रागिरी डाँडामा अत्याधुनिक रिसोर्ट, मनोरञ्जन पार्क, भ्यू टावरको व्यवस्था गरिएको छ। दृश्यावलोकनका क्रममा चन्द्रागिरी डाँडाबाट देखिने उत्तरी हिम श्रृङ्खलाले यो यात्रालाई अझ मनोरम बनाउने गरेको छ। त्यति मात्र होइन, दक्ष प्रजापतिको यज्ञमा होमिएकी सतीदेवीलाई बोकेर पृथ्वी परिक्रमा गर्न निस्किँदा सतीदेवीको भाल अर्थात् निधार पतन भएको विश्वासले भालेश्वर मन्दिरको दर्शन गर्नेको यहाँ घुइँचो नै लागेको हुन्छ। चन्द्रागिरी आउने जुनसुकै व्यक्तिले पनि यो भालेश्वर महादेवमा दर्शन गर्छन् र आफ्नो लागेका कुराहरू र आफूले सोचेको पाउनका लागि उनीहरूले बाचा समेत गर्ने गर्दछन्। एभिन्युज खबरका लागि क्यामेरामा एसबी भट्टका साथ बालकृष्ण शर्मा, चन्द्रागिरी, काठमाडौँ।